Guys, welcome back to my channel Smoky Vlog. अहिले चाहिँ मर्निङको टाइम भइरहेको छ। सो म चाहिँ खानाको प्रिपरेसन गर्दैछु। खाना बसाएँ अनि अब म खाना बसाएँ। अब म चाहिँ आज सब्जीमा चाहिँ पाकेको फर्सी बनाउँदैछु। त्यो चाहिँ बेबीहरूको लागि एकदमै हेल्दी हो गाइस। यहाँहरूले बेबीहरूलाई उसिनेर खुवाउँदा पनि एकदमै राम्रो हो, हलुवा बनाएर खुवाउँदा एकदमै राम्रो हो। आज म चाहिँ त्यसको सब्जी बनाउनु गइरहेको छु। मोस्ट अफ the time म चाहिँ के प्रिफर गर्छु भने सबै बेबिजहरूलाई चाहिँ हामीले चाहिँ सब्जीमा चाहिँ परवल, पाकेको फर्सी अनि दालहरू भइहाल्यो, त्यस्तो त्यस्तो खुवाउँदा चाहिँ एकदमै राम्रो हुन्छ। सो यहाँहरूले पनि रुल त नभनौँ, स्केड्युल बनाउनु होला कि बेबीहरूलाई चाहिँ कसरी चाहिँ हेल्दी खालको धेरै चिजहरू पाउने खालको सब्जीहरू चाहिँ हामीले उनीहरूलाई खुवाउन सकौँ, जसले गर्दा चाहिँ बेबीहरूको हेल्थ एकदम राम्रो होस्। सो गाइज, म यहाँहरूसँग मैले बनाउने रेसिपी सेयर गर्छु। ओके, बनाउनुतिर लागौँ। मैले कराई बसालिसकेँ। सो अब म रेसिपी यहाँहरूसँग सेयर गर्छु है त।
गाइस, यहाँ चाहिँ मैले पाकेको पम्किन लिएको छु, पाकेको फर्सी। यसलाई चाहिँ अब मैले यसको बोक्रा चाहिँ सबै पिल गर्छु। अनि यहाँहरूले देख्न सक्नुहुन्छ बोक्रा पिल गरिसकेपछि यस्तो हुन्छ। त्यसै गरी मैले लिएको छु यहाँ प्याज, एउटा रातो खुर्सानी अनि दुईवटा गोलभेडा। अनि यो मैले पम्किनलाई चाहिँ यति मसिनो मसिनो टुक्रामा काटेको छु। सो यहाँहरू चाहिँ आफ्नो इच्छाअनुसार कटिङ गर्न सक्नुहुन्छ। हामी चाहिँ यो पम्किन चाहिँ म प्रायः सधैँ मेरो बेबीको लागि प्रायः पाउने सिजनमा चाहिँ जहिले पनि खुवाइरहेको हुन्छु, किनभने यो एकदम बेनिफिसियल छ बेबीहरूको लागि। अब मैले यहाँ तेल बसालेँ, तेल तातेपछि त्यसमा जिरा राखेँ अनि मेथी पनि राखेँ। अब मेथी र जिरा हल्का रातो भयो, त्यसपछि म यो मस्टर्ड सिड राख्दैछु, तोरी भन्छ हामीले, सो त्यो राख्दैछु। त्यसले चाहिँ एकदम टेस्टी हुन्छ यो पम्किन। सो त्यही भएर चाहिँ मैले यसमा थोरै त्यो पनि पड्काएको हो। सो यहाँ यो रातो भएपछि मैले अब प्याज चाहिँ एकदम मजाले प्याजलाई त्यस्तै मसलाहरूमा चाहिँ रातो रातो हुने गरी भुट्छु। एकछिनसम्म राम्रोसँग चलाएर रातो रातो भएपछि चाहिँ यसमा म पम्किन एड गर्छु। अनि यहाँहरूले आफूलाई इच्छा लाग्छ भने चाहिँ यहाँहरूले यसमा आलु पनि मिक्स गर्न सक्नुहुन्छ। म एउटा आलु मिक्स गर्छु। अनि गाइज, एउटा कुरा के भने जहिले पनि हामीले पाकेको फर्सीमा चाहिँ हरियो खुर्सानी होइन कि रातो खुर्सानी पड्काउनुपर्छ, अनि एकदमै टेस्टी हुन्छ। फर्सीको चाहिँ स्वाद आउँछ। अनि हल्का यो फर्सी चाहिँ गुलियो भन्दा पनि हल्का पिरो पिरो मिठो हुन्छ। मैले यहाँ एउटा आलु पनि स्मल साइजको एउटा आलु पनि राखेँ अनि यसलाई पनि राम्रोसँग मिक्स गर्छु। अब त्यो आलु भुटिसकेपछि आलुलाई राम्रोसँग फ्राई गर्दै गरिसकेपछि म यसमा चाहिँ त्यो मैले अघि कटिङ गरेको पम्किन सबै राख्छु। पम्किनलाई नि राम्रोसँग चलाएर सबै त्यसमा तेल राम्रोसँग लाग्न दिएर अनि मैले फुराएको त्यो मस्टर्ड सिड, जिरा, मेथी सबैलाई मिक्स गर्छु। अनि त्यसपछि म त्यसमा एड गरिरहेको छु बेसार। अनि त्यसपछि यसमा अलि बेसी जिरा राख्नुपर्छ, सो 2 चम्चा जति जिरा राख्नुहोला अनि अलि राम्रो हुन्छ, मिठो हुन्छ। अनि त्यसपछि मैले थोरै रातो खुर्सानी पनि राख्थेँ, थोरै स्वादको लागि। अनि स्वादअनुसार नुन पनि मैले यसमा एड गरेँ। एकदमै सिम्पल एन्ड इजी छ गाइज। अनि त्यसै गरी मैले यसमा एउटा दुईवटा स्मल साइजको गोलभेडा पनि एड गरेँ। गाइज, यो रेसिपी एकदमै सिम्पल छ, टेस्टी पनि हुन्छ, मिठो हुन्छ, स्पेसली बच्चाको लागि चाहिँ एकदम हेल्दी हो। सो त्यही भएर चाहिँ यहाँहरूले यसलाई यसरी पकाउन सक्नुहुन्छ अनि फ्यामिली सबैले खाँदा पनि हुन्छ।
अब मैले यसमा अदुवा लसुनको पेस्ट पनि एड गरेँ। अदुवा लसुन नराखिकन तरकारी कुनै पनि मिठो हुँदैन, सो यसमा त स्पेसली अदुवा लसुनको पेस्ट राख्नै पर्छ। सो यसरी यसलाई राम्रोसँग मिक्स गरेर चलाइसकेपछि अब यसमा चाहिँ थोरै पानी राखेर छोपेर हामीले केही एकछिन पकाउनुपर्छ।
गाइज, यहाँहरूलाई मेरो पम्पकिनको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् अनि सँगैको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्।
गाइज, मेरो यो मैले कराई छोपिरहेको बिगकोलाई इग्नोर गरिदिनु होला। त्यो चाहिँ राइस कुकरको पुरानो बिग हो, यसलाई मिल्ने भएको भएर मैले छोपिरहेको छु।
बेल आइकन चाहिँ किन प्रेस गर्ने भन्दा मैले जति पनि भिडियोजहरू अपलोड गर्छु त्यसको चाहिँ नोटिफिकेसन यहाँहरूले पाउनुहुनेछ।
सो यसरी पाकेको।
सो अनि मेरो भिडियोमा लाइकहरू आउनेछ। सो प्लिज गाइज, मेरो यो भिडियोहरू हेरिसकेपछि एउटा लाइक गरिदिन चाहिँ नबिर्सिनु होला। केही पनि धेरै मागेको छैन, एउटा लाइक गरिदिनुहोस् भिडियो हेरिसकेपछि भनेको छु। अनि त्यसै गरी अब नेक्स्ट रेसिपी हेर्न चाहनुहुन्छ कि ब्लगहरू हेर्न चाहनुहुन्छ, प्लिज यहाँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। कमेन्ट गर्नुभयो भने मात्र अब मलाई पनि मोटिभेसन मिल्छ कि मैले के गर्ने, के गर्दा राम्रो हुन्छ, वा भिडियो बनाउँ टाइप्स हुन्छ। So please guys, please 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सँगैको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्। अनि त्यसपछि सबै कुरा यस्तै त्यस्तै हो। सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अहिलेलाई बाई बाई, नेक्स्ट रेसिपी लिएर आउँछु। बाई।